गुड मर्निङ साथीहरू, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? म त यता सन्चै छु। म त अब घरबाट निस्किसकेँ, अब पसलतिर जाने तयारीमा छु। हेर्नुहोस्, आज बिहान बिहानै हल्का सिमसिम सिमसिम पानी परेको अवस्था छ। मेरो ठाउँ त एकदम हरियाली छ, सायद यो बर्सातको मौसम भएर पनि होला हरियाली छ। अनि मेरो घर नजिकै एउटा सानो खोला जस्तो बग्छ, यसमा पनि थोरै थोरै पानी आएको छ। अनि हेर्न सक्नुहुन्छ थोरै थोरै पानी आउँछ यसमा। यो बाटो अब पिच हुने तयारीमा छ, पिच हुने हो, यसको आह्वान भइसकेको छ। अनि म यही बाटैबाट जानुपर्ने हुन्छ। अनि म छु तपाईँहरूको साथी है। अनि के छ अनि हजुरहरूको खबर? उहाँ मेरो चाहिँ सम्धिनी हुनुहुन्छ है, उहाँ मेरो सम्धिनी हो, हाँस्नु भएको छ। अनि के सब ठिकठाक छ नि हजुरहरूको? यस्तै छ हेर्नुहोस् यहाँको। अस्ति तपाईँहरूलाई मैले यो पोल देखाएको थिएँ, हेर्नुहोस् पोल कस्तो तरिकाले छ, बाटो बिच बाटोमा पोल छ। हाम्रो नेपालको विकास यस्तो हुन्छ। त्यो पोललाई अहिले नै साइड लगाइदिएको भए त्यस्तो समस्या पर्थेन होला। अब म जाँदैछु, अलिकति टाइम लाग्छ। आज मैले मेरो गाडी घरै छोडेर म वाकिङ गर्दै जाम पसल भनेर हो, यहाँबाट पसल पुगिन्छ होइन त साथीहरू। अनि अब हेर्नुहोस् मेरो यो पिच बाटो सुरु हुन्छ यहाँदेखि होइन, यहाँदेखि पिच बाटो सुरु भयो। यो चाहिँ उता माथितिर जाने बाटो भयो भने यो म पसलतिर जाने बाटो भयो। अनि यहाँ नजिकै ब्याडमिन्टन कोर्ट पनि छ, त्यो चाहिँ निर्माणको चरणमै छ। बिहानै हेर्नुहोस् सब यो ब्याडमिन्टन खेल्न आउने साथीहरूको हो भने हो, यो ब्याडमिन्टन कोर्ट बन्दैछ पुरै। त्यहाँ मानिसहरू देख्न सक्नुहुन्छ खेलिरहेको खेलाडीहरू। अनि यो चाहिँ त्यसको स्ट्रक्चर बन्दैछ। यस्तै छ साथीहरू। अब बिस्तारै बिस्तारै गाउँ टोलको चाहिँ विकास हुँदैछ होइन। यस्तै छ हेर्नुहोस्। म पनि त्यहाँ कहिलेकाहीँ खेल्न आउने भनेको त्यस्तै हो, समय परिस्थिति मिलेको छैन। है साथीहरू, तपाईँहरूले माया गरिदिनु भयो भने म पनि छिटै त्यहाँ खेलेको देख्न सक्नुहुनेछ। यस्तै छ साथीहरू, अहिलेलाई यत्तिकै भन्न चाहन्छु। बाई बाई साथीहरू, फेरि अर्को दिन न्यू ब्लगमा चाहिँ फेरि भेट हुनेछ। हस् त, बाई।